एकदमै आभार छौँ र उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब जो उहाँ अब अरू हामी बाहेक अरू स्टुडेन्टहरू जो जो हुन्छ नि यस्तो क्लासहरू लिन चाहनुहुन्छ भने यस्तो यो क्लासेसहरू चाहिँ रिओपन भइराखोस्, जसले गर्दाखेरि चाहिँ हाम्रो कल्चरहरू चाहिँ प्रोटेक्ट होस् भन्न चाहन्छौँ।
Thank you so much.
हस्, thank you.
भनेको मार्केटमा जानको लागि तयारी अवस्थामा हुनुहुन्छ?
मार्केटमा जान अब यतिले मात्र त अलिक पुग्दैन, आफूले पनि आफ्नो साइडबाट धेरै दिनुपर्छ होइन एफोर्टहरू। तर योबाट धेरै बेस बनाउन चाहिँ एकदमै धेरै सजिलो राम्रो।
नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम रविना नरेश।
अहिले यहाँ के भइरहेछ म्याम खासमा?
हाम्रो चाहिँ आर्ट एन्ड स्कल्पचर क्लासको चाहिँ एक्जिबिसन भइरहेछ। हाम्रो क्लास सकिसक्यो, जसबाट चाहिँ हामीले यो जे जे बनाएको थियौँ हामीले चाहिँ यो 30 दिनको यो क्लासमा त्यो सबै हाम्रो बनाइसकेको फाइनल प्रडक्टहरू चाहिँ आज एक्जिबिसन भइरहेछ, त्यो चाहिँ सबै अहिले देखाइरहेछ।
हजुर। अब आज यो रोजगार मेला पनि सिप मेलाको अन्त्य सँगसँगै रोजगार मेला सुरुवात भएको छ। अब यो हेरेर कतिजना रोजगारदाताले रोजगार दिने अवसर पनि सिर्जना भएको छ। भनेको मार्केटमा जानको लागि तयार हो यहाँका साथीहरू?
एकदमै डेफिनेटली हामी त एकदमै रेडी छौँ।
कुनै पनि काम अब योसँग सम्बन्धित कुनै पनि काम गर्न फिट।
एकदम।
यो अनुभव सुनाइदिनुहोस् न यो तपाईँहरूको ट्रेनिङको।
अनुभव त एकदमै राम्रो, जसमा चाहिँ कस्तो हुन्छ भने टिचरहरू सिकाउने र सिक्ने दुवैजना एकदमै मिल्नुपर्ने हुन्छ क्या।
हो।
टिचरहरूले यति थोरै समयमा उहाँहरूले यति धेरै सिकाउनु त त्यो चान्स नै छैन कि। अब एउटा मात्रै होइन कि यो क्ले स्कल्पचर मात्र होइन कि हाम्रो स्केच पनि छ, क्यानभास पेन्टिङ पनि छ, रिलिफ स्कल्पचर पनि छ, वुड कार्भिङ छ, वुड कार्भिङको प्रिन्ट पनि छ। एउटा मात्रै होइन कि धेरै डिफ्रेन्टमा सबैमा यति सानो टाइम पिरियडमा उहाँहरूले यति मजाले सिकाउनु भएको छ कि हामीले पनि मजाले सिकेर यो सबै फाइनल प्रडक्ट चाहिँ
भनेको यो सिप मेलाबाट खुसी हुनुहुन्छ?
एकदमै।
अब यो योजना बनाउने, विशेष गरी डिजाइन गर्ने काठमाडौँ महानगरपालिका र यसको नेतृत्व गर्ने मेयर बालेन शाहलाई कुनै सन्देश छ तपाईँको?
उहाँप्रति त हामी त एकदमै आभार छौँ र उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब जो उहाँ अब अरू हामी बाहेक अरू स्टुडेन्टहरू जो जो हुन्छ नि यस्तो क्लासहरू लिन चाहनुहुन्छ भने यस्तो यो क्लासेसहरू चाहिँ रिओपन भइराखोस्, जसले गर्दाखेरि चाहिँ हाम्रो कल्चरहरू चाहिँ प्रोटेक्ट होस् भन्न चाहन्छौँ।
Thank you so much.
हस्, thank you.
आजबाट सक्यो। के को ट्रेनिङ लिनुभएको थियो?
आर्ट्स एन्ड स्कल्पचरबाट 30 दिने।
कति दिने थियो तपाईँको? 30 दिने ट्रेनिङ। कस्तो भयो यो 30 दिनको अनुभव सुनाइदिनुहोस् न। ठिक छ?
एकदम राम्रो भयो, वेल म्यानेज अनि एकदमै टिचरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको लागि, अब आर्ट्सको लागि भनेर डिफ्रेन्ट टिचर हुन्थ्यो, स्कल्पचरको लागि डिफ्रेन्ट, अनि वुड कार्भिङ र प्रिन्टको लागि डिफ्रेन्ट डिफ्रेन्ट होइन। सबैजना एकदमै डिटेलमा सिकाउने, एकदमै डिटेल्समा ध्यान दिएर एकदमै हुन्छ नि राम्रो, एकदमै ध्यान दिएर राम्ररी सिकाउनु भयो।
सानो सानो कुरामा पनि होइन ध्यान दिएर सिकाउनु भयो।
एक महिनामा धेरै डेभलपमेन्ट भयो पहिलाको हेर्दा।
अब सिप मेला अन्त्य भयो, रोजगार मेला सुरु भएको छ। भनेको मार्केटमा जानको लागि तयारी अवस्थामा हुनुहुन्छ?
मार्केटमा जान अब यतिले मात्र त अलिक पुग्दैन, आफूले पनि आफ्नो साइडबाट धेरै दिनुपर्छ होइन एफोर्टहरू। तर योबाट धेरै बेस बनाउन चाहिँ एकदमै धेरै सजिलो राम्रो।
के भन्न चाहनुहुन्छ?
अब यसलाई अझै एक्सटेन्ड गरेर अलि अझै एक्सटेन्सिभ कोर्सेसहरू यहीसँग रिलेटेड पनि फेरि फेरि ल्याउनु पर्यो। यो पनि अझै अब नेक्स्ट टाइम गर्दाखेरि अझै राम्रो, अझै धेरै दिनको लागि धेरै टाइमको लागि सबै कोर्सहरूमा उति नै एटेन्सन पुर्याएर फेरि राम्रो।
पहिला चाहिँ आर्ट एन्ड स्कल्पचर भन्दैमा त अब बेसिकली हामीले ड्रइङहरू होइन यतिकै कोर्ने मात्रै थाहा थियो नि त। तर अब अहिले चाहिँ धेरै सानो सानो कुराहरूबाट पनि अब ट्रेनरहरूले पनि धेरै बेसी कुराहरू सिकाउनु भयो। सो त्यही हो। अनि पछि सानो सानोदेखि लिएर होइन कति कुराले चाहिँ कति इफेक्ट पार्छ भन्ने कुरा सबै थाहा भयो।
भनेको प्र्याक्टिकल नलेज भयो।
हजुर, प्र्याक्टिकल भयो।
100मा मार्क गर्नु पऱ्यो भने कति दिनुहुन्छ आफूले आफूलाई अहिले?
अहिले चाहिँ अब म चाहिँ खासमा मलाई केही नलेज थिएन नि त, त्यो हिसाबले चाहिँ म अब 100मा चाहिँ अहिले 50% चाहिँ आफूमा कन्फिडेन्स चाहिँ छ जे होस्, किनभने सरहरूको के भन्छ गाइड अनुसार होइन, त्यो हिसाबले चाहिँ अब अझै कति त अझै पहिल्यैदेखि थाहा भएकोहरूलाई त अझै बढी नै छ होइन।
हो
तर म आफ्नो पर्सनल हिसाबबाट चाहिँ 50% चाहिँ मसँग छ, किनभने म त 0%बाट आएको थिएँ नि त, त्यही भएर 50% कन्फिडेन्स चाहिँ छ।
हो, भनेको 50% बुस्टअप हुने काम गर्नुभयो भनौँ न।
हजुर
भनेको भोलि मार्केटमा जाँदाखेरि यो सम्बन्धित कामहरू आयो भने सुल्झाउन सक्नुहुन्छ?
हजुर, त्यतिको कन्फिडेन्स चाहिँ आयो।
त्यति आयो। के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकालाई?
काठमाडौँ महानगरपालिकालाई त्यही हो, अब पहिला सुरु त थ्याङ्कफुल होइन धेरै, किनभने अब यतिको ट्रेनिङहरू प्रोभाइड गरिदिनु भएको छ, त्यही नि फ्रीमा अझै होइन काहीँ। अनि त्योभन्दा पनि अझै फ्रेन्डली नेचरको सरहरू ट्रेनरहरू हुनुहुन्थ्यो होइन, लाइक काहीँ हिचकिचाउनु परेन हामीले चाहिँ केही सोध्नलाई पनि होइन, फ्रेन्डली हुनुहुन्थ्यो एकदमै। सो त्यही हो, thanks, very much thankful.
जसको दिमागले यो काम भइरहेको छ बालेन शाहको, केही छ उहाँलाई भन्नुपर्ने?
बालेन शाह त अब त्यो त भन्नै नपर्ने भइहाल्यो होइन, झन् मेन उहाँ नै के भन्छ एउटा हजुर के अरे रुखको एउटा जरा भने जस्तै भयो होइन उहाँ नै।
टाउको।
सो त्यही भएर मेन थ्याङ्कफुल त बालेन सर नै हो।
हस्, thank you so much.
हस्, thank you.
अब सर नमस्कार, सरको शुभ नाम?
नमस्ते, रबिन तुलाधर।
रबिन तुलाधर। 30 दिनको ट्रेनिङ सघाउनु भयो।
30 दिनको ट्रेनिङ सिक्यो।
तपाईँलाई यो इन्ट्रेस्ट थियो कि होइन, अरूभन्दा अलि सजिलो लागेर यो गर्नुभएको कि अथवा गाह्रो गर्ने तपाईँको रोजाइ हो कि किन सर यो छान्नु भएको चाहिँ?
मेरो यो इन्ट्रेस्टको पनि विषय भयो, पहिला पनि जनरल यसमा आइडियाहरू थियो मसँग होइन।
हजुर,
अनि यो भएर चाहिँ यो क्रिएटिभ वर्क हो, आफ्नो चाहिँ फिलिङहरू राख्न पाउने त्यो भएकोले यो सिकेको। यसको चाहिँ अब मार्केटिङ पनि छ होइन, स्कल्पचरको अलग्गै फिल्ड छ, अलग्गै मार्केट छ, त्यो भएर चाहिँ यो सिकेको।
क्रिएटिभ वर्क हो यो लाइन मन पर्यो मलाई। अब यो 30 दिनको अनुभव कस्तो रह्यो, विशेष गरी यो ट्रेनिङ अवधिभर चाहिँ?
सरहरू पनि एकदमै हेल्पफुल हुन्छ, सरहरूले राम्रो सिकाउनु भएछ होइन। त्यो अनुसारले हामीले चाहिँ टाइममा आएर मिहिनेत गरेर गऱ्यौँ, एकदम राम्रो छ। यसमा चाहिँ अलग्गै किसिमको मजा आउँछ।
अब रोजगार मेलामा छौँ हामी, भोलि रोजगारदाताहरू आएर केही काम अराउनु भयो अथवा भोलि बजारमा पठाउनु भयो भने सक्नुहुन्छ, फिट हुनुहुन्छ, तयारी अवस्थामा हुनुहुन्छ?
सकिन्छ, सकिन्छ। कन्फिडेन्स चाहिँ नि हुन्छ, एकदम धेरै भइरहेको।